च्याम्पियनसिपमा ऐतिहासिक पदक दिलाएकोमा सर्वप्रथम हाम्रो खेलाडी एरिका गुरूङलाई म लगायत सम्पूर्ण टिमबाट बधाई दिन चाहन्छु। र यो पदक सारा नेपालीमा समर्पित पनि गर्न चाहन्छु। यो हामी सबैको जित हो। र प्रतियोगिताको दौरानको कुरा गर्दाखेरि हामीले लगभग पहिलो खेलदेखि, पहिलो प्रतियोगितादेखि नै, एसियन च्याम्पियनसिपको पहिलो प्रतियोगितादेखि नै सहभागी हुँदै आइएको थियो। र अहिलेसम्मको स्थितिमा आउँदा हामीले अन्डर 21मा हामीले एउटा ब्रोन्ज मेडल जितेको छौँ 2018को ओकिनावाको एसियन च्याम्पियनसिपमा, त्यो अन्डर 21 हो। तर सिनियरमा हामीले पहिलोचोटि यो पदक जितेको छौँ, जसमा चाहिँ एरिका गुरूङले 19औँ एसियाली खेलकुदको स्वर्ण पदक विजेता सोफिया, जो वर्ल्ड ऱ्याङ्किङमा अहिले नम्बर 2मा छ, उसलाई क्वार्टर फाइनलमा पराजित गरेको थियो। त्यस्तै फर्स्ट फाइट हाम्रो फिलिपिन्ससँग, जसलाई हामीले सहजै 4-0को अन्तरमा जित्यौँ। सेकेन्ड फाइट हामीसँग टफ फाइट थियो, जहाँ सोफिया वर्ल्ड ऱ्याङ्किङ 2 र एसियन पहिलाको गोल्ड मेडलिस्ट भएकोले अलिकति प्रेसर थियो। त्यो फाइट जित्ने बित्तिकै हाम्रो अर्को फाइट थाइल्यान्डसँग थियो, जसलाई हामीले सहजै 8-0मा जित्न पुग्यौँ, जुन हाम्रो लागि एउटा ऐतिहासिक पदकको बाटो खुलेको थियो। त्यस पछाडि हाम्रो फाइनल खेल 2 दिन पछाडि भएको भयो, जहाँ चाहिँ भियतनामको खेलाडीसँग हाम्रो प्रतिस्पर्धा थियो। भियतनामको खेलाडी र एरिका गुरूङको कम्पेरिजन गर्दाखेरि भियतनामको खेलाडी धेरैवटा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी पनि भएको र अब हामीले एक्सपोज पनि नगरेको कुरा हो, उसको एउटा लेफ्ट निमा चाहिँ इन्जोर्ड पनि थियो। उसले मलाई टुर्नामेन्टभन्दा अगाडि भनेको थियो र अब यसलाई नेग्लेक्ट गरेर यसलाई नगर छोडिदियो, यसलाई हामीले चाहिँ प्रिकसन गरेर त्यसलाई नि क्याप लगाएर मेडिकल गएर खेलेको थियौँ। त्यसले पनि अलिकति समस्या बनायो र अर्को कुरा हामीलाई मेन्टल्ली अलिकति हामीलाई दबाब पनि भयो। फाइनल खेलमा चाहिँ के दबाब भयो भने हामी एसियन गेममा चाहिँ अब आफूलाई पहिला जितेको खेलाडीलाई जितिसकेको थियौँ, अब चाहिँ हाम्रो स्वर्ण पदक पक्का हो भन्ने फिल पनि थियो। त्यो फिलले गर्दा पनि अलिकति प्रेसर गरायो हामीलाई। त्यो प्रेसरमा अलिकति हामीले उसको जुन पहिलाको पर्फर्मेन्स अनुसारले राम्रो त्यो पर्फर्मेन्स त्यो फाइनल गेममा हुन सकेन। तर एक त ऊ इन्जोर्ड पनि थियो, अर्को कुरा अलिकति हाम्रो वास्तवमै भन्यो भने एरिका गुरूङले यो पाँचौँ छैटौँ चोटि अन्तर्राष्ट्रिय सहभागिता हो, धेरै एक्सपिरियन्स पनि छैन हामीमा, त्यो पनि एउटा कमी कमजोरी भयो हामीमा। र अरू टिमले पनि, हाम्रो टिमले, समस्त टिमले, मोहम्मद सेकु आलमले तुर्कमेनिस्तानलाई एक फाइट जितेर अर्को फाइटमा हामी कोसँग हार्यौँ? जोर्डन जो चाहिँ वर्ल्ड ऱ्याङ्किङ 1मा छ, जोर्डनसँग हामी हारेर पुग्यौँ। त्यसरी नै सबै खेलाडीहरूले प्रतिस्पर्धात्मक खेलमा नै हारेको हामीले एसियामा अब चाहिँ हामी पनि नेपाल पनि छ है भन्ने एउटा छाप छोडेको छौँ, जसलाई चाहिँ हामीले अबको एक वर्ष पछाडि अथवा अबको 2 वर्ष पछाडि नागोयामा हुने 20औँ एसियन गेम र तास्केन्टमा हुने 21औँ एसियन च्याम्पियनसिपमा चाहिँ तपाईँहरूलाई हामीले सकेसम्म 3टा नभई स्वर्ण पदक तपाईँहरूलाई ल्याएर पहेँलो ल्याएर आउँछौँ, त्यो चाहिँ हाम्रो प्रतिबद्धता छ। यसबाट हामीले धेरैवटा पाठ पनि सिकेको छौँ अहिले एसियन च्याम्पियनसिप गर्दाखेरि र सहभागिताको क्रममा धेरै हामीलाई ह्यासल्सहरू पनि आयो, लाइक फाइनेन्सियल कुराहरू, जसमा चाहिँ राष्ट्रिय खेलकुद परिषद र नेपाल कराते महासङ्घले त्यसलाई म्यानेज गर्नुभयो। र यसको लागि म नेपाल कराते महासङ्घ अध्यक्ष युवराज लामा गुरु, दावा गुरु, जो आफै हेड अफ डेलिगेट्स पनि हुन्थ्यो यो च्याम्पियनसिपको, उहाँ लगायत सम्पूर्ण नेपाल कराते महासङ्घ परिवारप्रति, राष्ट्रिय खेलकुद परिषद जसले हाम्रो यो जानुभन्दा यो च्याम्पियनसिपको नाम लिने बित्तिकै ल कुशल एरिका र तिमी चाहिँ हरेक प्रतियोगितामा अब सहभागिता हुने र टिमलाई पनि सहभागिता गराउने भनेर प्रतिबद्धता पनि जनाइदिनु भयो र सहयोग पनि गर्नुभयो। त्यसको लागि राष्ट्रिय खेलकुद परिषदलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्तो साथ सपोर्टको अपेक्षा निरन्तरता होस् भन्ने पनि चाहन्छु र नेपाल ओलम्पिक कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सम्पूर्ण मिडियाहरू जसले चाहिँ हाम्रो भएको कुराहरू सबै नेपाली समक्ष अगाडि ल्याइदिनु भएको छ, यसको लागि म तपाईँहरू मिडिया पर्सनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो सम्पूर्ण टिम जसले राम्रो खेल्दा खेल्दा पनि कोही हार्न पुग्यो, it's a part of game, कहिले हारिन्छ कहिले जितिन्छ। एरिकाको हारलाई पनि मैले त्यति धेरै ठुलो कुरा इस्यु लिएको छुइनँ, it's a part of game. हाम्रो स्पोर्ट्समा कहिलेकाहीँ अप्स एन्ड डाउन भइरहेको छ, फ्लक्चुएट भइरहेको छ। That was our bad day, त्यो दिन उसको ब्याड डे थियो, it was a sign for good day. Thank you so much.
यहाँ आइदिनु भयो मलाई welcome गर्न, माया अनि आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद फर्स्ट सुरु चाहिँ। अनि सरी, फर्स्ट अफ अल चाहिँ हजुरहरूले यहाँ welcome गरिदिनु भयो, यति धेरै माया देखाउनु भयो, हजुरहरूको आशीर्वाद हो मेन इम्पोर्टेन्ट, त्यसको लागि धेरै धेरै धन्यवाद। फाइनलको लागि पनि चिनमा चाहिँ हुँदा चाहिँ मेरो वाइफाईहरूको चाहिँ समस्या थियो, रिप्लाईहरू चाहिँ दिन पाएको थिएन, तर धेरै धेरै म्यासेज आएको रहेछ, त्यसको लागि यहीँबाट नै धेरै धेरै धन्यवाद। हजुरहरूको विशेषले राम्रो इम्प्याक्ट परेको छ। अनि भन्दै जाँदा चाहिँ यसपालि पनि सिल्भर भएको छ, तर एक्सपेक्टेसन्स गोल्डको थियो। जे होस्, लुजर्स have many excuses भने जस्तो निहरू पनि हल्का इन्जुर त थियो, तर सायद मेरो अपोनेन्ट नै एकदमै राम्रो हुनुहुन्थ्यो। अनि यसले चाहिँ अझै अझै ट्रेनिङ गर्ने मोटिभेसन मिलेको छ। अनि यहाँसम्म ल्याइदिनु भएकोमा मेरो निरज गुरु, हाम्रो मनमाइजू दोजोलाई एकदमै thank you, किनकि गेम सानोतिनोबाट नै ठुल्ठुलो गेम खेल्दै गइयो। अनि हाम्रो नेपाल पुलिस क्लब आज हजुरहरू यसरी आइदिएर मलाई welcome पनि गरिदिनु भयो। हजुरहरूको एभ्री ट्रेनिङले पनि मलाई एकदम एकदमै हेल्प गरेको छ। यो गेममा जानु चाहिँ एउटा प्लेटफर्म देखियो, तर अघिल्लो नेसनल गेममाहरू पनि हजुरले धेरै हेल्प गर्नुभएको छ। Thank you, thank you very much. अनि हाम्रो नेपाल कराते महासङ्घ हजुरहरूले गरेर नै यो गेम खेल्न पाइएको हो अभियसली। अनि हजुरहरूको सपोर्ट त्यहाँ गएर हामीलाई प्लेयरहरूलाई नै डिफ्रेन्ट डिफ्रेन्ट एक्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई प्रेसर थिएन, हाम्रो एकदमै राम्रो इन्भाइरोमेन्ट बनाइदिनु भयो जस्तो प्लेयर्सहरूलाई चाहिन्छ। Thank you very very much. अनि अभियसली हाम्रो नेसनल स्पोर्ट्स काउन्सिल हजुरहरूको सपोर्ट is biggest, किनकि एसियन गेम्स पछि नै हजुरहरूले फर्स्ट स्टेप नै सबसे गाह्रो स्टेपै नै भनेको अरू बाहिर एक्सपोजरहरू नै अब हजुरहरूलाई एकदमै सपोर्ट गर्छ भन्ने बेला नै त्यो मोटिभेसन्स आएको थियो र सायद यो एक्सपोजरमा पनि रिजल्ट चाहिँ आएको छ, तर नेक्स्ट एक्सपोजरमा पनि I promise you I will give you better result. अनि अहिलेसम्म जे होस् यो मेडल चाहिँ हाम्रो टिमले लिएर आएको छौँ, अनि हाम्रो टिमलाई पनि thank you very much. अनि त्यही हो, thank you very much.
पहिलो प्रशिक्षक र खेलाडी भने अनुसार नै उहाँहरूलाई नै पहिलो उहाँहरूको आफ्नो अनुभवलाई यहाँ हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ। Erika, once again you proved and you can do more, होइन? हाम्रो देशको विश्वास तिमीसँग छ र तिमीले फेरि गर्न सक्छौ। कुशल जसले अब्बल प्रशिक्षण गर्दै आउनुभएको छ, नेपाल कराते महासङ्घ जसले अब्बल व्यवस्थापन समग्र तयारीमा रणनीतिक रूपले योजनाबद्ध रूपले तयारीमा जुट्नु भएको छ, आफै खट्नु भएको छ, अध्यक्ष महासचिव लगायत सम्पूर्ण पदाधिकारीहरू र अरू प्लेयरहरू यहाँहरूले आफ्नो एक्सपिरियन्स बटुल्नु भएको छ। तपाईँले राम्रो गर्न सक्नुहुनेछ, किनकि मिसन 2026 खास गरिकन नेपाली कराते नै मुख्य मेरुदण्ड हो यसको। त्यस कारणले म यहाँहरूलाई आगामी दिनमा उच्च प्रदर्शन गर्ने कुरामा पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। खेलकुद विकास नियमावलीमा भएको व्यवस्था अनुसारको पुरस्कारको प्रबन्ध तत्कालै कार्यान्वयन गरिनेछ। यसलाई महिना नगनिकन केही दिनमै अगाडि बढाएर केही हप्ताभित्रमा, एकाध हप्ताभित्रमा यसलाई उपलब्ध गराउने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको हकदार बन्नुभएकोमा खेलाडी र प्रशिक्षक सङ्घ सबैलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र एरिकाको अन्तर्राष्ट्रिय प्रतियोगिताको सहभागिता, अन्तर्राष्ट्रिय तालिमको सम्पूर्ण व्यवस्थापन यसभन्दा अगाडि अनौपचारिक रूपले कराते एरिकासँग, कुशलसँग र नेपाली कराते महासङ्घसँग त मैले भनेकै थिएँ र यो एउटा अवसर पनि मिल्यो मिडियाको सामु बोल्ने। मैले अगाडि नै उहाँहरूलाई त भनि नै सकेको छु, त्यसअनुसार गरी पनि राखेको छु र यहाँहरूलाई म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने पूर्ण रूपले सम्पूर्ण खर्च राष्ट्रिय खेलकुद परिषदले बेहोर्नेछ। एरिकासँगै जस्तो अहिले सेकले एउटा फाइट जित्दै एसियन गेम्सको गोल्ड मेडलिस्टसँग प्रतिस्पर्धात्मक खेल खेलेको छ, अर्को पोटेन्सियल खेलाडी देखिसकेको छ, अरू पनि खेलाडीहरू क्रमशः माथि आइराखेको छ, अरू थप खेलाडीहरूको समेतलाई पनि एउटा रणनीतिक तयारीका साथ अगाडि बढ्ने कुराको यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै यो खुसी करातेले दिलाएको खुसी सिङ्गो देशको लागि दिलाएको छ। Once again congratulations whole karate family र सबै देशवासीलाई यो खेलकुदले दिलाएको खुसीमा एउटा उत्सव मनाउनका निमित्त अवसर बनेको छ। यहाँहरू हामी सबैलाई बधाई ज्ञापन गर्दै म बिदा हुन्छु। धन्यवाद।
र अन्य खेलका साथीहरू र साथै एरिकाका बुवा र मुवालाई पनि मैले यहाँनिर धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले जन्माउने बेलामा त आफ्नो छोरी जन्माउनु भयो, तर अहिले आएर उहाँ नेपालकी छोरी भएकी छन्। त्यसको लागि एरिका लगायत बुवा आमालाई म धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। एरिकाले बुनेको सपनाहरू अहिले नेपालको सपना भएको छ। नेपालको एउटा गन्तव्य यहाँनिर जाने खेलकुदको करातेको यहाँ जाने गन्तव्य भएको छ। त्यसको लागि म पुनः बधाई दिन चाहन्छु। म अहिले धेरै भन्नु केही छैन, we have learn a lot, किनभने एकेएफ च्याम्पियनसिपको बारेमा धेरै हामीले आन्तरिक रूपमा रिभ्यू गरेको छ। एकेएफ च्याम्पियनसिपभित्र पनि केही केही सुधार्ने पक्षहरू देखा परेको छ, त्यो हामीले क्रमशः उहाँहरूलाई राखेका छौँ। There need to be change. कस्तो भने च्याम्पियनसिप हुँदा मेडलिस्ट मात्र चेन्ज हुने होइन कि म्यानेजमेन्ट पनि चेन्ज हुँदै जानुपर्ने देखा परेको छ एकेएफमा। त्यसलाई पनि हामीले जोरदारका साथ अगाडि प्लिड गरिराखेका छौँ। अब रिटर्न भर्सनमा हामीले पठाउँदैछौँ डब्लुकेएफ र एकेएफमा। र आज यहाँहरू सबैको उपस्थिति, मिडियाकर्मी साथीहरू, सबै खेलकर्मी सबै साथीहरू उपस्थित भएर जुन एरिका लगायतका टिमलाई जुन प्रकारको स्वागत गर्नुभयो, यसले थप हामीलाई हौसला मिलेको छ भन्दै म यहाँहरू सबैलाई धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार। होस्।